घन्टीलाई दबाउनुहोस्।
आज म तपाईहरूलाई एउटा यस्तो कुरा सुनाउन गइरहेको छु जुन कुराले तपाई हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सक्छ। सामाजिक सञ्जालमा भेटिएको यो कुरा चिनिया राष्ट्रपति सी जिनपिङको जीवनमा आइपरेको सत्य घटना हो। यो घटनाले उनलाई विश्वकै शक्तिशाली चीन जस्तो देशको राष्ट्रपति बनाउन ठुलो प्रेरणा दियो। उनी भन्छन्, म सानो छँदा ज्यादै स्वार्थी थिएँ। सबै कुरामा म आफ्नो मात्र फाइदा हेर्थेँ। फलत मलाई सबैले छोड्दै गए, साथीहरूले समेत छोडे। मैले कहिल्यै पनि आफ्नो गल्ती देखिनँ। सधैँ अरूलाई दोष दिएँ र उनीहरूको निन्दा मात्र गरेँ। जीवनमा अपनाउनु पर्ने तीन कुरा मेरो बुबाले मलाई सिकाउनुभयो। एक दिन मेरो बुबाले दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबलमा राख्नुभयो। एउटा कचौरामाथि एउटा अन्डा थियो, अर्को कचौरामाथि अन्डा थिएन। बुबाले मलाई एउटा कचौरा रोज्न दिनुभयो। उस बखत आकल झुकल मात्र अन्डा खाने अवसर जुर्थ्यो। चाडपर्वमा वा नयाँ वर्षमा मैले सहजै अन्डा भएको कचौरा छाने। जब हामीले चाउचाउ खान थाल्यौँ, मैले आफ्नो छनौटप्रति आफूलाई बधाई दिँदै खुसी हुँदै अन्डा खाएँ। मेरो बुबाले चाउचाउ खाँदै गर्दा बुबाको कचौराको पिँधमा चाउचाउ मुनि दुईवटा अन्डा देखियो। मलाई ज्यादै पश्चाताप भयो। आफूले हतार गर्दै कचौरा छानेकोमा मलाई आफैदेखि रिस उठ्यो। मेरो बुबाले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले बुझ्नुपर्छ, तिम्रा आँखाले देखेका कुरा सधैँ सत्य नहुन पनि सक्छन्। यदि तिमी अरूबाट फाइदा उठाउने उद्देश्य राख्छौ भने अन्तत तिमी गुमाउनेछौ। अर्को दिन मेरो बुबाले फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो र टेबलमाथि राख्नुभयो। पहिले जस्तै एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुबाले मलाई भन्नुभयो, प्रिय छोरा, कुन चाहिँ कचौरा लिन्छौ रोज। यसपटक म चनाखो भएँ। मैले कचौरामाथि अन्डा नभएको चाहिँ कचौरा छानेर फुर्कँदै चाउचाउ खोतलेर हेरेँ। कचौराको पिँधमा एउटा पनि अन्डा थिएन। मेरो बुबाले मुस्कुराउँदै मलाई भन्नुभयो, प्रिय छोरा, तिमीले सधैँ अनुभवमाथि भर पर्नु हुँदैन, किनभने कहिलेकाहीँ जीवनले धोका दिन सक्छ, छल गर्न सक्छ। तर तिमी रिसाउनु वा दुखी हुनु हुँदैन। यसलाई तिमीले एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। यो पाठ तिमी पाठ्यपुस्तकबाट सिक्न सक्दैनौ। मेरो बुबाले तेस्रो दिन फेरि दुई कचौरा चाउचाउ पकाउनु भयो। एउटा कचौरामाथि एउटा अन्डा थियो र अर्को कचौरामा अन्डा थिएन। बुबाले कचौरा टेबलमाथि राख्दै मलाई भन्नुभयो, प्रिय छोरा, चाउचाउको एउटा कचौरा रोज, कुन चाहिँ कचौरा लिन्छौ? यसपटक मैले बुबालाई भने, बुबा, कचौरा तपाईँ रोज्नुहोस्। तपाईँ घरमुली हुनुहुन्छ, परिवारमा सबैभन्दा बढी योगदान तपाईँकै छ। मेरो बुबाले नाइनास्ती नगरी एउटा अन्डा भएको कचौरा छान्नुभयो। मैले आफ्नो भाग चाउचाउ खाँदै गर्दा मनमनै सोचेँ, पक्का पनि यसपटक मैले अन्डा गुमाएँ। तर मैले चाउचाउ खाँदै जाँदा कचौराको पिँधमा चाउचाउले छोपिएको दुईटा अन्डा देखेर म आश्चर्यमा परेँ। मेरो बुबाले प्रेमपूर्वक मलाई हेरेर मुस्कुराउँदै भन्नुभयो, प्रिय छोरा, तिमीले बुझ्नुपर्छ, जब तिमी अरूको भलाइको बारेमा सोच्छौ, स्वाभाविक रूपमा तिम्रो पनि भलो हुनेछ। त्यो दिनपछि मैले सधैँ मेरो बुबाले भन्नुभएको यी तीन कुरालाई जीवनमा अपनाएको छु। मैले गर्ने हरेक कर्ममा सर्वप्रथम म अरूको भलाइ सोच्ने गर्दछु।
घन्टीलाई दबाउनुहोस्।